हेलो नमस्ते सेवारो साथीहरू, स्वागत छ तपाईँ सबैलाई आजको मेरो नयाँ ब्लगमा। साथीहरू हेर्नुहोस्, आजको ब्लगमा बिहान उठ्ने बित्तिकैदेखि सुरु गरिरहेको छु, किनभने आज हामी आफ्नो घरमा छैनौँ अनि आज चाहिँ हामी छौँ हाम्रो नगिन दाइ र भाउजूको घरमा। हिजो नै राति आएको थियौँ हामीहरू, अनि आज हामी यहाँ बसेको। अनि अब उठेर म चाहिँ ब्लगिङ सुरु गरिसकेँ। हेर्नुहोस् यहाँनिर हाम्रो दाइ भाउजूको घरमा। हेर्नुहोस् यहाँको भ्यू, यो चाहिँ उल्लाबारी है। यहाँ दादा काम गर्नु हुँदैछ, काम गर्नु दिनुहुन्न, यहाँ
बडाले चाहिँ म बोलाउँदैछु।
बडाले दिनु पर्यो भनेको मान्नुहुन्न। कस्तो मजाले फुल फुलिराखेको रहेछ। सुपारीको बोटहरू छ यहाँ चाहिँ। यहाँ भाउजू चाहिँ यहाँ हाम्रो लागि के स्पेसल बनाउनु रहेछ बिहान बिहानै। के हेर्न साथीहरू,
घोगी बनाएको सबभन्दा डेन्जर चिज।
यसलाई क्या टाइम लाग्ने भनेको यसैमा हो क्या।
जिब्रो निकाल्नु पर्यो, पछाडि पुच्छर काट्नु पर्छ, झन्झट।
यो त रातभरि यहीँ बस्दो रहेछ। उइ के छ खबर? कति ज्ञानी हौ त।
ज्ञानी होइन नि, सबभन्दा छुचिन्द्र छ यो।
यहाँ हेर्नु साथीहरू, यो पैसा साग यस्तो मिठो हुन्छ नि यसको पकौडा। यहाँ दाइ भाउजूहरूकोमा यति धेरै रहेछ, तर यो चाहिँ अब अन्तिम अन्तिम रहेछ, सानो सानो पत्ता हुँदैछ यहाँ। अनि हेर्नुहोस् त कागती, हामीले चाहिँ यसको पानी अघि बिहान बिहानै खाएको है। कति धेरै फलेको हो नि, तर यो धेरै फल्छ हौ। लु हेर्नुहोस् कति धेरै फलेको छ, बाफ्रे। यहाँ हाम्रो दादाहरूको जग्गा चाहिँ यता पनि पर्छ, यहाँ पनि पर्छ। त्यो चाहिँ अहिले केही पनि रोपेको छैन, पहिले चाहिँ के के सब्जी रोप्नुहुन्थ्यो यहाँ। यहाँ हेर्नुहोस् ल, फार्म छ यहाँ, फार्म कुखुरा, लोकल कुखुरा हेर्नुहोस्। यसरी कति राम्रो हेर्नु मिलन दाइ कुखुराहरू पाल्नुको लागि। ओमै काली कुखुरी ऊ
हो त्यही हो, काली चाहिँ होइन। अब कुन चाहिँ काट्नुपर्छ भने कहाँ गयो एउटा काट्नुपर्ने भन्ने पर होला कता होइन, काट्नुपर्छ कुखुरा कहाँ
दादा कुखुरा नकाटौँ। यहाँ हाँस पनि रहेछ, यो हाँस कतिवटा छ दादा?
यो हाँस चाहिँ मैले विराटलाई राखिदिएको। अब अर्कोचोटि आउँदा कि कुखुराहरू त काली कुखुरा र यो विराट यो हाँस काटेर खानु छैन। अहिले कुखुरा धेरै घट्यो मैले।
यस्तो पनि हुन्छ नि साथीहरू, साथीको लागि राखिदिनु भएको अरे यहाँ हाँस र कुखुरा। यहाँ साथीको लागि राखिदिनु भएको अरे दाइले, विदेशबाट आउँछ अनि खान्छ भनेर।
बिरामीहरू पड्केको रहेछ क्या, त्यो एट्याक गर्दो रहेछ।
यहाँ दाइ र मिलन दाइ चाहिँ पहिलेसँगै बस्नुभएको नि त उता मलेसियामा हुँदा पनि।
मैले ओमको टिप दिएँ है म ल जोतेर अब यहाँ मकै आलु के के पछि अब धानलाई अलिकति झन्झट हुने भयो क्या बहिनी।
धान त के कति चाहिँ फल्छ र दादा त्यहाँनिर?
फल्छ फल्छ एक दुई मन त फल्छ कि, तर अलिक झन्झट हुने भयो धानलाई चाहिँ।
हजुर आलु रोपिदिनु नि दादा।
आलु रोपिन्छ त, आलु र लसुन हो इम्पोर्टिङ चाहिँ हाम्रो।
त्यो त्यति भयो भने त नि आफूलाई किन्नै पर्दैन नि।
सागसब्जी त अब सिजनमा त ठिकै पाउँछ क्या, दुई तिन खालको हुँदो रहेछ क्या। सिरो तेरीमा
अरे ये क्या कर रही हो?
अर्ग्यानिक चिजहरू कि
पत्ता टिप्दैछु नि।
मलाई त त्यो धेरै स्ट्यान्डर्ड होटलमा बहिनी म त्यो अलिक सानो छ, यो छ अलिक छिपेको छ क्या यो अन्डा नपारेको चाहिँ मिठो हुन्छ क्या मासु, अन्डा पारेको मिठो हुँदैन।
अहिले फेरि अरू पनि उड्छ
उठ्दैन।
ऊ त्यसले त्यतै हेर्दैछ है बाटो।
ए
ल साथीहरू हेर्नुहोस् है, हामी चाहिँ दादा भाउजूकोमा अब यहाँ खाना खानु आँटेको। अनि हेर्नुहोस् हाम्रो खानामा के के छ स्पेसल हेर्नुहोस्।
तपाईँले भात बसेको
घोङ्गी त्यो पनि अहिले बिहानै दादा भाउजूले बनाइदिनु भएको र यो कालो कुखुरा, यो कालो कुखुरा हो नि। हेर्नुहोस् साथीहरू कालो कुखुरा है, यो चाहिँ कालो कुखुराको मासु। काल के पो अरे हो, टङ्कनाथ कि कडकनाथ कि के अरे हो।
टङ्कनाथ टङ्क के भन्छ
हेर्नुहोस् यत्रो धेरै भेराइटी अब खाएर अब हामी चाहिँ बाटो लाग्नु पर्नेछ। लु छिटो खाम है, छिटो खाम, ढिलो हुन्छ।
ओहो।
हेर्नुहोस् साथीहरू घुङ्गी, तर घुङ्गी चुस्नै आउँदैन क्या। ल साथीहरू हामी चाहिँ अब खानाहरू खायौँ अनि घर जानुको लागि तयार भइसक्यौँ। बिहानै हिँड्ने मान्छेहरू यहाँ अल्मलेर यत्रो बेर भइसक्यो, बाहिर घाम कत्रो छिप्पिसकेछ, त्यही माथि झापाको घाम।
लुगटा भइहाल्यो।
यसको बदली पनि भाउजू यस्तै सुरुवाल थियो नि, यस्तै लिनुपर्छ होला हौ।
हुन्छ।
ए यो उही माथि छ भने अर्कोमै लाग्छ।
ल यिनीहरू हाल्नु।
एकपल्ट हेर्नु यता निस्केको
यता निस्केको थियो कि
अनि अगाडि पक्काको बनाएको भन्थ्यो कि त्यतिखेर।
अनि 10 मतलब अब त्यो भनेको भविष्य हो।
भविष्यको लागि सोचेर गर्नु पर्यो।
अनि
पहिले ऊ जस्तो हाम्रो मिलन दाइहरूको उसमा सानो अगाडिपट्टिको दुईटा सानो सानो कोठा छोराहरूको लागि अरे, पछि बुहारी आउँदैन नि त, त्यो हिसाबले पो बनाउनु पर्छ त। के ए अहिले मिलन दाइलाई ब्याग बिर्सिँदै हिँड्ने हो।
ब्याग त
ब्रेक त हो,
भाउजू यो चाहिँ साट्ने चाहिँ तपाईँ बोक्नु त, यहाँ यसमा छ।
मुनिबाट मुनिबाट
स्कुटीमा यही सजिलो लाग्छ कि त्यो सामानहरू।
यो पनि झुन्डाउनु,
तेल हाल्यो, तेल हालेर जलाउनु।
छैन नि अब हाल्नु खोइ उयो झुन्डाउने ल्याउ।
यता आउनु न, अब त्यही लगाइदिनु। ल दादा नमस्ते, ल अब पछि भेट्नुपर्छ।
नमस्ते, ल बाई बाई, पछि भेट्नुपर्छ, फेरि आउनुपर्छ।
अब यहाँ नआए पनि तपाईँहरू भए पनि आउनुपर्छ।
होइन होइन आउनुपर्छ, आउँछ यहाँ आउनु।
एकचोटि आउनुपर्छ भन्दैछु।
गएको ल बाई।
अघि उठाइसकेको दुई दिन जाने फेरि अरे हामी आफै जान्छौँ भने
ल भाउजू अब लाग्यो, अब अलिक पछाडि भेटौँ ल। ल बाई।
चाँडै भेट्नुपर्छ।
चाँडै भेट्नुपर्छ। ल जाउँ मिलन दाइ। ल भाउजू गएको। ल अब चाहिँ लाग्यो है साथीहरू, हामी चाहिँ झापातिर।